हेलो गाइज, आज हामी जाँदैछौँ नांगलो सेट खानलाई। त्यस पछाडि अनि टाइम भयो भने तालतलैया पनि जाने। खै अब के हुन्छ प्लान होइन, हामी दुई चारजना छौँ। त्यस पछाडि विशेष चाहिँ हामी आज जानु खोजेको चाहिँ नांगलो सेट खानलाई जाँदैछौँ। अनि त्यो बाबरी क्याफेमा पुरा देखिरहेको थियौँ, अनि कस्तो हुँदो रहेछ ट्राई गरौँ, खाइदिउँ न त जाउँ न त भनेर हामी चाहिँ नांगलो सेट खान जाँदैछौँ। सो हेरौँ त्यहाँको खाऊँ अनि त्यसपछि अनेस्ट रिभ्यू दिउँ है त। हामीलाई चाहिँ सञ्जनाले पनि जोइन गरेको छ एज अलवेज होइन, अनि त्यही भएर चाहिँ एज अलवेज।
अलवेज एज अलवेज।
अनि अब हामी गएर टक्कसँगले नांगलो सेट खाने हो।
अनि रिभ्यू दिने हो होइन, कस्तो छ खासमा चाहिँ। अब अलिकति हाइप नै छ नि त, अब यसो नाङ्लो यो त्यो भनेर, अनि हामी पनि यसो टेस्ट गरेर कस्तो छ भनेर हामी आज हेर्छौँ।
ल नाङ्लो यात्रामा स्वागत छ। हावाले केही बुझिँदैन तर पनि यात्राको क्रममा छौँ हामी।
वे टु के अरे गोठगाउँ गाइज। यहाँदेखि चाहिँ हामी अरू मिसहरूलाई पनि जोइन गर्न आँटेको छौँ, अनि उताबाट आउँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ?
मिसहरू चाहिँ हाम्रो शङ्खबेलीकै साथी मिस हो होइन। अनि अब मिसहरू आउँदै हुनुहुन्छ, त्यसपछि जोइन गर्ने, अनि त्यसपछि अब यात्रामा जाने हो। जाँदै गएपछि अब बिचमा अलिकति के देखाइरहनु, बाटै हो होइन। अनि अब पुगे पछाडि चाहिँ रमाइलो गरेको चाहिँ देखाउँछु। अहिले चाहिँ हामी ठ्याक्कै यो खोर्सानीको जङ्गलबाट अब खोर्सानी चोकमा इन्ट्री हुन्छ नि त, हामी चाहिँ त्यहाँ आइपुग्यौँ।
इन्ट्री हुने ठाउँ
अनि हामी चाहिँ अलिकति स्पिड आयौँ, त्यही भएर मिसहरू अलिकति पछाडि हुनुहुन्छ।
अलिक धेरै नै स्पिड जस्तो लाग्यो मलाई आज, तर एउटा केही बुझेको थिएन बोलेको होइन बिबिचमा, अनि त्यही भएर पनि हो।
धेरै चाहिँ थिएन क्या, 80 मात्रै हो, 80।
अनि 80
तर जङ्गल हो नि त, राम्रै ठाउँ हो, त्यही भएर।
खाली खाली थियो, त्यही भएर पनि ठिकै छ भन्ने भयो।
मिसलाई पर्खिरहेको छौँ। अब आए पछाडि अनि फेरि यात्रा अगाडि रहेछ। अनि यस्तो जङ्गलको दामी बाटो दामी थियो, यो केराबारीको जङ्गल हो होइन, एकदम शीतल थियो हो किन भन् त। खाली बाटो छ, पिच रोड छ, दामी छ।
फेरि चाहिँ तेल सेल हाल्ने काम हुँदैछ। हामी ठ्याक्कै अहिले यहाँनिर आइपुग्यौँ।
ए हो र, भन्नु भएन।
हामी चाहिँ अहिले ठ्याक्क विराट चोकको पेट्रोल पम्पमा आएर यसो पेट्रोलहरू भर्ने काम भएर सबैजना सकेको जाने। यहाँनिर म्यामहरूले पनि ल्याउनु भएको थियो पेट्रोल भर्नको लागि, अनि त्यही भरेर अनि जाने।
हामी अब यहाँनिर पेट्रोल पम्पमा पेट्रोल लगाइसक्यौँ, बाइक पुरा फुल्ली फुल गरिसक्यौँ होइन। अनि त्यसपछि अब सरलाई वेट गरिरहेछौँ, अनि त्यसपछि हामी जाँदैछौँ नांगलो सेट खानलाई।
अब हाम्रो यात्रा चाहिँ तालतलैयासम्मको।
भन्नु नि अब एकछिन चिसो खाने, अनि हामी तालतलैया जाने कुरा भएको छ। अनि त्यहाँ गएर आएर चाहिँ अनि फेरि रेस्ट गरेर रिल्याक्समा खाने अनि घर जाने हो कि।
सो अहिले चाहिँ हामी अर्डर मात्रै गरेर अनि अलिक टाइम लाग्छ नि त सेटको लागि। गेटबाट हामी छिरिसकेको छौँ गाइज। अब यो चाहिँ अलिकति अनएक्सपेक्टेड थियो मेरो लागि चाहिँ होइन, मलाई थाहा थिएन यहाँ आउने भनेर। अनि सो let's see अब के हुन्छ।
हामी पनि अनएक्सपेक्टेड नै छौँ, सबैजना ग्रुपमा त्यही सल्लाह भयो, त्यही भएर जाँदैछौँ।
चाहिँ के भइरहेछ भने नि यहाँनिर अब एउटा मिस हुनुहुन्छ होइन, स्कुटरमा जानुभएको मिस, अनि सर चाहिँ हामीलाई छोडेर फेरि पनि गइसक्नु भएको छ कहाँनिर, उडिसक्नुभयो।
आउँदै हुनुहुन्छ, उडिसक्नु भयो,
अनि हामी चाहिँ यो तालतलैयाको ठ्याक्कै त्यो गेटबाट लेखेको ठाउँबाट हिँड्यौँ। अब सरहरू कहाँबाट जानुभयो, जे होस् हामी छुट्टिसक्यौँ होइन। अब त्यहाँ डेस्टिनेसनमा भेट्ने प्लान छ अब चाहिँ।
अब त्यहीँ गएर भेट्ने।
फाइनली हामी आइपुग्यौँ, होइन त।
अब यतातिर त
बाटो चाहिँ लास्टै खराब थियो क्या, अलिकति उफ्रिँदै उफ्रिँदै आइपुग्यौँ। अब हामी
तर बन्दै रहेछ होइन, अब भविष्यमा दामी हुन्छ।
यहाँ मिस हुनुहुन्छ, अनि सरहरूलाई अझै भेटेको छैन है हामीले।
अब भित्र इन्जोय गर्नुपर्छ। हराइसक्यो टोलीहरू। यहाँनिर 2 नम्बर गेट कहाँ छ?
दुई नम्बर गेट अगाडि, यो पछाडि, यो एक नम्बर, त्यो दुई नम्बर।
यो पछाडि हो। ए भने अझै पर जानुपर्थ्यो यो सिधै बाटो।
सिधै अगाडि हो।
ए
के छिर्दा त एउटै छिर्ने होला नि त।
ए होइन, हाम्रो साथीहरू 2 नम्बर गेटमा अगाडि पुग्यो अरे कि, त्यही भएर।
ए अगाडि उता
प्लिज फोन गर्नु एकचोटि। के छ हाम्रो यहाँ टिकट सिस्टम?
टिकट लाग्छ।
खै लु काट्दिनँ हामी तिनजनाको।
के यो तेल
यो चाहिँ एकछिन यहीँ राखिदिनु पऱ्यो।
यसलाई यता राख्नु अथवा यसमाथि राख्दा नि भयो।
टिकट कसरी छ हाम्रो यहाँनिर? खै 30 रुपियाँ, 90 रुपियाँ।
तिनजना भने 90 रुपियाँ।
आज चाहिँ मेरो फर्स्ट टाइम हो तालतलैयामा, म चाहिँ आएको थिइनँ होइन, यहीँनिर भए पनि। अनि त्यही हो घुम।
त्यही फुलहरू, यो रातो फुल कस्तो राम्रो फुल।
हामी चाहिँ अब रिल्याक्समा हिँड्दैछौँ। यो हामी जस कहाँ हुन्थ्यो भने नि जङ्गलमा हुन्थ्यो।
त्यो के अरे तलको त नर्सरीमा कति धेरै छ होइन?
क्या हो त्यस्तो जङ्गल जङ्गलमा हुन्थ्यो नि त। अनि हामी स्कुलबाट टिप्न जान्थ्यौँ क्या है।
तर कस्तो राम्रो फुल।
ओ my God,
अनि यो त लाली गुराँस जस्तो यति
अब यहाँ खासै मजाले देखाएको छ नि, तर राम्रो देखायो।
पर हेरिदिनु मेरो भिडियो।
ला ला ला, फोटो खिच्ने भिडियोमै आइसक्यो भयो।
ल यस्तो राम्रो ठाउँमा हिँड्दैछन् टोलीहरू।
Welcome to Taltalaiya.
त्यहाँभित्र चाहिँ यस्तो दामी दामी पनि छ।
यस्तो बनाएको रहेछ।
टनेल बनाएको छ यहाँनिर, आर्टिफिसियल फुलको पातहरू छन्।
बाहिर बाहिर चाहिँ छ फुलहरू।
अनि उता केटाकेटी खेल्नको लागि त्यहाँ सानो मिनी पार्क छ। अब हामी केटाकेटी परिनौँ, त्यही भएर गएनौँ।
खाँदै रहेछ नि एउटै लुगा लगाएर।
ए अँ, उता दिदीबहिनीहरू एउटै लुगा लगाएर पिनी खेल्दै हुन्छ।
ओहो,
अब धेरै जुम चाहिँ गरिनँ किनभने उहाँहरूको प्राइभेसी होइन। कति ज्ञानी छु म।
तर जे होस् सबैजना मिलेर एउटा जे होस् प्लान बनाएर आउनुभएको रहेछ यहाँनिर होइन। हामी जस्तो यत्तिकै आएको चाहिँ होइन।
अँ, हामी चाहिँ ऱ्यान्डमली नै आइपुगेको, रमाइलो छ
तर बिस्तारै पछि पछि फुलहरू चाहिँ जे होस् राम्रो, जे होस् यतिको चाहिँ रहेछ है यहाँनिर।
होइन। यहाँनिर जङ्गल एरियालाई धेरै समेटेको छ, त्यही भएर रमाइलो छ।
त्यस्तो धेरै पनि आर्टिफिसियल रहेन रहेछ क्या भन्नु खोजेको मैले।
मिसलाई धौधौ परेन।
अह, मलाई रमाइलो लागिरहेछ।
यस्तो दामी।
कस्तो जे होस् फुलहरू कस्तो राम्रो राम्रो फुलिरहेको रहेछ है। ताल तलैयामा तालै ताल छ, जता हेऱ्यो त्यतै ताल छ।
तालै ताल क्या, त्यही भएर ताल तलैया। सन्जना अगाडि जानु त हौ।
Are you sure?
अँ हो हो,
त्यही हो। यहाँनिर एउटा फोटो खिच्नु न।
कस्तो राम्रो। म मतलब आफै रमाइलो लागिरहेछ। हेर सन्जना, टक्क त्यसले पानी छुन आँटेको त्यो रिफ्लेक्ट भएको।
हो त्यो।
ऊ त्यहाँनिर फाउन्टेन पनि छ,
अँ यहाँनिर छ है।
जाँदा हुन्छ त हामी त गएको पनि।
हुन्छ त, रिस्ट्रिक्टेड एरिया हो र।
म पनि गएको।
तर अब नजाउँ होला, त्यतै भुलिन्छ नि त।
अब हामी सबैमा चाहिँ फोटो खिच्न भ्याउँदैनौँ, त्यसैले अब तपाईँहरूलाई सरस्वती देखाउँदैछौँ होइन।
हामी कहाँ कहाँ हिँड्दैछौँ भनेर।
भिडियो मार्फतै तपाईँहरू इन्जोय गर्नु होला, तपाईँहरूकै लागि भिडियो बनाइदिएको।
उहाँ हेर्नु न आमामा, उनीहरू त कपाल खोलेर केही गरेर।
अति सरहरू भेट्यौँ हामीले अनि झन्डै रिस उठिसकेको मलाई।
ए फुलै फुलको ठाउँमा खिच्दै हुँदा
बाफ्रे, यस्तो दामी ठाउँमा फोटो खिचेर बसिरहेको।
कस्तो राम्रो रहेछ है।
ल ल ल ल ल, ए साथीहरू मेरो कपाल तान।
अचम्म। यहाँनिर चाहिँ पुरै यस्तो राम्रो रहेछ क्या फुलको होइन, पुरै यो फुल चाहिँ यति धेरै छ क्या, यति धेरै।
यो रोशन सरको एउटा भिडियो त बनाइदिनुपर्छ है, नत्र भने जिन्दगीभर सुन्नुपर्छ। रोशन जानु
अनि यहाँनिर हामी चाहिँ फोटोहरू खिच्दैछौँ, भिडियोहरू बनाउँदैछौँ। ब्याकग्राउन्ड दामी छ भन्नु खोजेको मैले।
यता नेक्स्ट
यस्तै त हो होइन, अब ग्रुपमा आएपछि पालो पालो फोटो खिच्नु पऱ्यो होइन, आफू आफूलाई फोटो चाहिन्छ।
कोटेड गर्छु
ए फोटोग्राफरहरू यहाँनिर,
तपाईँको फेरि।
फोटोग्राफर उ त्यो पनि भन्नु न, त्यो के भन्छ मोडल
आमा
मोडल।
नेक्स्ट
हेरौँ।
खानेकुरा छ, खान्छ? बिस्कुट छ।
लु जानु
सरले म्युजिक भिडियो बनाउन हान्नुभएको,
मिस, लु भिडियो गर्दैछ, तपाईँ हिँड्दै आउनु।
म्युजिक भिडियो बनाउन हान्नुभएको हो।
तपाईँ यहाँ आउनु आउनु लु, त्यही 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 गर्नु न, लु खिच्नु घुम्नु, ल आउनु आउनु यता।
पुरैले ल।
गरिहाल्यो फेरि।
मिसले के खोज्दै हुन्छ यहाँनिर। हामी चाहिँ यो बिस्कुट खाँदैछौँ अहिले। अनि रोशन सर र कला दिदी चाहिँ गइसक्नुभयो भिडियो सुट गर्न। चियर्स। यहाँ अलिकति के छ भने गर्मी छ, नत्र सबै ठिकै छ। गर्मी भयो नत्र सबै ठिकै छ भने। रोशन सर चाहिँ खासमा यहाँनिर म्युजिक भिडियो बनाउँदै हुन्छ, सर्ट म्युजिक भिडियो। अनि लाज लाग्छ अरे सरलाई। अनि हामी चाहिँ त्यहाँनिर सुट गरेको अलिकति वरिपरि पनि गइरहेको थिएनौँ। अनि अब काम पऱ्यो, त्यही भएर आइपुग्यौँ हामी। यस्तो हुँदैछ। एकैछिन डिस्टर्ब गरेँ मैले ल। वाउ। खासमा मैले तालतलाई आउने पर्पज चाहिँ बुझिसकेँ होइन, यस्तो रहेछ। एक तीर से दो नो दो निशाना।
रोस
फुल कोपिला टिप्नु भएछ, कति राम्रो।
रोज रोशन सर, तपाईँले ढुङ्गा ढुङ्गामा बनाउनु, यो अरू रुखहरूमा पनि बनाउनु।
मलाई अल्छी लागेको अवस्था। हाम्रो चाहिँ फोटो भिडियो सबै सक्यो होइन। अनि यो फुल चाहिँ मलाई मिसले दिनुभएको।
हामी खास भन्ने हो भने फोटो भिडियो खिच्नु चाहिँ आएको होइन,
अनि यहाँनिर साजिस देखिरहेको छु मैले क्या खासमा होइन।
तर
यहाँनिर सरले चाहिँ यहाँनिर सबै फोटो भिडियो बनाउनको लागि आउनुभएको रहेछ।
ए त्यहाँ माथि चढ्नु मिल्दैन,
हामी जस्ट फेरि फोटोग्राफर मेरो पर्नुभयो नि त, त्यही भएर आइफोन नै आइफोन।
साथी मात्रै हामी।
अब यो खिचेको नि आइफोनले नै हो है गाइस।
अर्को गोजीमा छ फेरि।
गोजीमा छ यहाँनिर।
मिस भयो, नजानु तपाईँ, नजानु।
नजानु।
भरे मेरो होइन, मेरो इस्टिमेट साइन गरिदिनु हुन्न।
ए
नगर्दै के?
स्वार्थ छ क्या यो
घुसखोरी भइरहेको रहेछ यहाँनिर।
मिस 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 के नगर्दै के? हाकिम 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 कसको? तपाईँको?
मेरो
ए यहाँ घुस चलिरहेको रहेछ नि त बाहिर बाहिर। खेल खेल फुलसँग खेल टिपेर छोडेछ नि त पर्खी तँलाई।
ए फुलहरू
किन यति राम्रो छ तिमीहरू?
बल्ल बल्ल म फ्री हुन पाएँ। अनि धेरै धेरै फोटो भिडियो खिचेर फ्री भएर वाक्क दिक्क भएर हामी अब तालतलाईबाट चाहिँ फर्किँदैछौँ।
अनि हाम्रो मेन डेस्टिनेसनको पालो आउनै बाँकी छ होइन।
अब सर्भिस गएर अर्डर गर्दै गर्नुहुन्छ, हामी गएर जस्ट खाना पाउँछौँ भन्ने आश गरेका छौँ, होइन मिस?
अनि हामीलाई चाहिँ नम्बर दिएको थियो 15 मिनट अगाडि कल गर्नु ल भनेर। अनि जुनमा चाहिँ नम्बरमा चाहिँ लाग्दैन रहेछ। अचम्म।
How funny. फुलै भए सिउरिदिन्थे फुलको बास्ना जस्ती तिमी, अनि सोचेर तिमीलाई।
फुलको बास्ना जस्ती मिस तपाईँ गाउनु तिमीलाई।
पानी चाहिँ यस्तो दामी चिसो, यो देख्दा पनि देख्नेलाई पनि चिसो हुन्छ होला क्या, त्यही भएर म देखाएको हो।
लास्ट लास्ट गर्मी भएको थियो
खै खाएर देखाएको छु, खाएँ ल।
ल। अनि यो 5 बजिसक्यो होइन, त्यही पनि कस्तो गर्मी क्या, लास्टै हप हप पुरै त्यो बफ्याएको जस्तो फिल भइसक्यो। अघि बाइकमा हिँड्दा नि खासै चिसो चाहिँ भइरहेको थिएन, बाटो पुरै त्यो रोडभरि नै गर्मी भइरहेको थियो होइन। के छ अब
बाटो यो अहिले त तालतलाई आउने बाटो चाहिँ पुरै बन्दै रहेछ होइन। अब एक वर्षभित्रमा आउँदाखेरि चाहिँ, एक वर्ष पछाडि आउँदाखेरि चाहिँ सही हुन्छ होला।
अफरोड पुरै।
अहिले चाहिँ गर्मी गर्मी भएको कारणले गर्दाखेरि अनि स्पिड पनि हाँक्न मिलेन नि त, अनि धुलो खाँदै जाँदैछौँ।
ठिकै छ, केही पाउनु केही गुमाउनु पर्छ होइन कहिलेकाहीँ। सो या हामी अब जान्छौँ खानालाई, भोक लागिसक्यो।
फाइनल्ली हामी आइपुग्यौँ हराइवरी, फर्किवरी आइसकेँ म। अनि अब वेटिङमा छौँ हामी। अब सर ह्यान्डसम सर यता हुनुहुन्छ, अब कतिखेर आउँछ अनि त्यस पछाडि
यहाँ मिस चाहिँ हराउनु भएछ, हामी पनि हराएको थियौँ।
मिस पनि कटेर जानुभयो होइन। म मात्रै रहेछु यो लोकेसनको मामलामा यस्तो भनेर लागेको थियो, तर होइन रहेछ। मिस पनि जानुभयो भने खुसी लाग्यो मलाई, खुसी मतलब
पछाडिको देखाउनु कस्तो राम्रो लाग्यो।
म छु बाबरी, ठ्याक्कै यो हाम्रो बाबरी क्याफे। अनि यसको लागि चाहिँ ठ्याक्क म साबिङलाई पर्खिरहेको छु। साबिङ पनि आइपुगेको छ। तिमी माथि नै लगेर राख स्कुटी। फाइनल्ली वेटिङ गरेर चाहिँ आयो होइन, यतिको आएको छ। अब टेस्ट गरौँ कस्तो छ, मिठो होला भन्ने आश गरौँ। यस्तो दामी छ।
नदेखाउने मलाई चाहिँ
मिठो भएछ त।
निकालेँ त मैले, फेरि बनाउँछु
हुन्छ हुन्छ।
राख्ने ठाउँै रहेन यार। यो यसो गर, यो प्लेट लगिदेऊ।
लु बनाउनु अब
सफा चैट गरिदिउँ हामीले। मिस कस्तो लाग्यो तपाईँलाई? सम्झना कस्तो लाग्यो?
मलाई चाहिँ सबैमा कम्पेयर गर्दाखेरि चाहिँ चिकन चिल्ली मिठो लाग्यो, अरू त नर्मल छ।
तिमीलाई कस्तो लाग्यो भन? ल ठिक छ, यस्तो खाइदिउँ जस्तो भए नि अब मिठै थियो, त्यति साह्रो मिठै नहुने भन्ने थिएन।
सरलाई सोध न, सरलाई सोध न।
सर तपाईँलाई कस्तो लाग्यो? Thank you. फेरि फेरि आउनु होला हाम्रो क्याफेमा।
उसकै जस्तो।
सो अब हामी चाहिँ बेलुका छादै भइसक्यो होइन, अनि आजको भ्लग हामीले यहीँनिर इन्ड गरिसकेको छौँ। खायौँ पियौँ, मिठो भयो, रमाइलो भयो। सो आजको दिन चाहिँ बाई बाई, यहीँनिर इन्ड गरौँ।
रमाइलो भयो।
Thank you for watching.